Our YouTube channel. साथीहरू, आजको यस भिडियोमा हामीले नायब सुब्बा, खरिदार वा शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूलाई निकै नै काम लाग्ने, तपाईहरूलाई परीक्षामा पास गराउने आज हामी यस भिडियोमा सामान्य ज्ञानका केही प्रश्नहरूको अध्ययन अभ्यास गर्नेछौँ, जो निकै नै आवश्यक र सम्भावित रहेका छन्। त्यस कारणले गर्दा समयको उचित कदर गर्नुहोस्, निरन्तर अभ्यास गर्नुहोस् र टिपोट गर्दै गर्नुहोला र भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। साथीहरू, आजका यस भिडियोको पहिलो प्रश्न रहेको छ 1 नम्बर, त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? त्रिभुवन विश्वविद्यालयको स्थापनाको घोषणा कहिले भयो? यसको उत्तर रहेको छ 2012 चैत 18 गते। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, नरहरि शाह कहाँका राजा थिए? उत्तर रहेको छ लमजुङ। प्रश्न नम्बर 3, भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन्? यसको उत्तर रहेको छ नरेन्द्र देव। त्यसैगरी प्रश्न नम्बर 4, मानगृह कसले निर्माण गरेका हुन्? मानगृह कसले निर्माण गरेका थिए त? यसको उत्तर रहेको छ मानदेव। त्यसैगरी प्रश्न नम्बर 5, निकै नै सम्भावित, न्यातपोल देवल कसले बनाउन लगाएका हुन्? जसको उत्तर रहेको छ भूपतिन्द्र मल्ल। त्यसैगरी प्रश्न नम्बर 6, नेपालको जनगणना 2068 को नारा के थियो? है, नेपालको जनगणना 2068 को नारा के थियो? यसको उत्तर रहेको छ कोही नछुटौँ कोही नदोहोऱ्याउँ। प्रश्न नम्बर 7, कुन श्रृङ्खलाली क्रिकेटरको विवाहको कागजमा त्यहाँका राष्ट्रपति महेन्द्र राजापाछाले साक्षीका रूपमा हस्ताक्षर गरेका छन्? यसको उत्तर रहेको छ एन्जिलो म्याथ्युज। प्रश्न नम्बर 8, नेपाल सरकारले जनताका गुनासा सुन्न सुरु गरेको हेलो सरकारको निशुल्क फोन नम्बर कति हो? उत्तर रहेको छ 111 अर्थात् 1111। हो साथीहरू, निशुल्क रूपमा तपाईँहरूले 1111मा कल गरेर नेपाल सरकारलाई आफ्ना गुनासाहरू व्यक्त गर्न चाहन सक्नुहुन्छ भने यसको मार्फत तपाईँले गर्न सक्नुहुनेछ। हेलो सरकारमा चाहिँ 1111 मोबाइलमा फोन डायल गरेर निशुल्क रूपमा फोन गरेर आफ्नो गुनासाहरू दर्ता गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 9, बीबीसी नेपाली सेवाका सम्पादक को हुन्? बीबीसी नेपाली सेवाका सम्पादक को हुन्? यसको उत्तर रहेको छ रविन्द्र मिश्र। प्रश्न नम्बर 10, विक्रम सम्वत 1992 को एसएलसी परीक्षामा कतिजना पास भएका थिए? उत्तर रहेको छ 19। र यो प्रश्न चाहिँ साथीहरू तपाईँहरूले शिक्षक सेवा आयोगको लागि निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ, सबैले जान्न आवश्यक र जरुरी पनि छ। विक्रम सम्वत 1992 को एसएलसी परीक्षामा कतिजना पास भएका थिए? उत्तर रहेको छ 19 जना। त्यसै गरी प्रश्न नम्बर 11, अदुवा उत्पादनमा नेपाल विश्वको कुन स्थानमा पर्छ? अदुवा उत्पादनमा नेपाल विश्वको कुन स्थानमा पर्छ? उत्तर रहेको छ चौथो स्थानमा। प्रश्न नम्बर 12, वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ रेन गज। प्रश्न नम्बर 13, इस्ट टिमोर कुन महादेशमा पर्दछ? इस्ट टिमोर कुन महादेशमा पर्दछ? उत्तर रहेको छ एसिया महादेशमा। प्रश्न नम्बर 14, चेस खेलको सुरु कुन देशबाट भएको हो? चेस खेल है, चेस खेलको सुरुवात कुन देशबाट भएको हो? यसको उत्तर रहेको छ भारतबाट। प्रश्न नम्बर 15, चाँदीको मोहर चलन चल्तीमा ल्याउने मल्ल राजा को हुन् त? उत्तर रहेको छ महेन्द्र मल्ल। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा ठुलो ताल कुन हो र कुन जिल्लामा पर्छ? उत्तर रहेको छ राराताल, जुन चाहिँ मुगु जिल्लामा पर्छ है। नेपालको सबैभन्दा ठुलो ताल राराताल कुन जिल्लामा छ? मुगु जिल्लामा। प्रश्न नम्बर 17, विश्वको सर्वाधिक उचाइमा पाइने फुललाई के भनिन्छ?
र कति मिटर उचाइमा पाइन्छ? विश्वको सर्वाधिक उचाइमा पाइने फुललाई साथीहरू स्टेलेरिया डेकुम्बेन भनिन्छ र यो चाहिँ 6492 मिटरमा पाइन्छ। त्यसैगरी प्रश्न नम्बर 18, विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? जसको उत्तर रहेको छ 0.03। साथीहरू, एसियाको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ भने 0.3%। साथीहरू, तपाईँ यसमा कन्फ्युज नहुनुहोला, यति ध्यान दिनुहोस्। यदि विश्वको सोध्यो भने विश्वको कुल क्षेत्रफलमा चाहिँ नेपालले 0.03%, तर यदि एसिया महादेशको कुरा मात्र सोध्यो भने 0.03 है। यहाँ तपाईँ ध्यान दिनुहोला, उस्ता उस्तै छ, तर विश्वमा चाहिँ 3 अगाडि 0 हुन्छ, एसियामा हुँदैन। यति ध्यान दिनु होला है, कन्फ्युज नहुनु होला। विश्वमा चाहिँ 0.03, एसियामा चाहिँ 0.3%। प्रश्न नम्बर 20, नेपालको समय प्रमाणिक समय ग्रिनविच भन्दा कति घन्टा कति मिनट छिटो छ? को भन्दा? ग्रिनविच भन्दा। उत्तर आएको छ 5 घन्टा 45 मिनट छिटो छ। प्रश्न नम्बर 21, नेपालको सबैभन्दा होचो भूभाग कुन जिल्लामा पर्छ? यसको नाम र समुद्र सतहदेखि कति मिटर उचाइमा छ? यसको उत्तर आएको छ झापा जिल्लामा पर्छ। यसको नाम चाहिँ केचनाकलन हो र यो 70 मिटर उचाइमा पर्छ। कहाँदेखि? समुद्र सतहदेखि चाहिँ 70 मिटर उचाइमा पर्छ। प्रश्न नम्बर 22, नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो? उत्तर आएको छ अक्षराङ्क शिक्षा। साथीहरू, नेपाली भाषामा तपाईँ कन्फ्युज नहुनुहोला, यति तपाईँ ध्यान दिनुहोस् कि पहिलो पुस्तक भनेको के हो त? अक्षराङ्क शिक्षा नै हो है। अक्षराङ्क शिक्षा चाहिँ के हो त? पहिलो पुस्तक हो। प्रश्न नम्बर 23, फ्रान्सको भर्सेलिज दरबारको अनुकरण गरी नेपालमा निर्माण गरिएको दरबार कुन हो? उत्तर आएको छ सिंहदरबार। प्रश्न नम्बर 24, क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो? उत्तर आएको छ उत्तर अमेरिका। प्रश्न नम्बर 25, युवराज धीराज घोषणा गर्ने प्रथम राजा को हुन्? उत्तर आएको छ अंशु वर्मा। प्रश्न नम्बर 26, संयुक्त राष्ट्र सङ्घ UNO को स्थापना कहिले भयो? यसको उत्तर आएको छ 24 अक्टोबर 1945। प्रश्न नम्बर 27, आफ्ना मतदातालाई नेगेटिभ भोटिङ अधिकार माथिका कुनै पनि उम्मेद्वारमा मेरो सहमति छैन हालसम्म कति राष्ट्रले प्रदान गरेका छन् त? उत्तर आएको छ 15वटा। हालसम्म 15वटा राष्ट्रले प्रदान गरेका छन्। प्रश्न नम्बर 28, संसारमा सबैभन्दा ठुलो मांसाहारी जनावर कुन हो? संसारमा सबैभन्दा ठुलो मांसाहारी जनावर कुन हो? उत्तर आएको छ उत्तरी ध्रुवीय भालु। प्रश्न नम्बर 29, व्हेल माछा र तारा माछा दुवै माछा वर्गमा पर्दैनन्, बताउनुहोस् तिनीहरू कुन वर्गमा पर्दछन्? साथीहरू, उत्तर आएको छ स्टारफिस चाहिँ इकाइनोडर्माटामा र व्हेल माछा चाहिँ स्तनधारी वर्गमा पर्दछन्। प्रश्न नम्बर अन्तिम 30 नम्बर आएको छ, मानव कोषमा जम्मा कतिवटा क्रोमोजोम हुन्छन्? मानव कोषमा जम्मा कतिवटा क्रोमोजोम हुन्छन्? उत्तर आएको छ 23 जोडा वा 46वटा। जस्तै कि पुरुषमा हुन्छन् 23वटा, महिलामा हुन्छन् 23वटा। त्यस कारणले गर्दा त्यो 23 जोडा हुन्छ अथवा 46वटा हुन्छ। 23वटा महिलामा 23वटा पुरुषमा गरेर 46वटा चाहिँ क्रोमोजोम हुन्छन्, जुन चाहिँ बच्चा उत्पादनमा निकै नै सक्रिय भूमिका निर्वाह गर्ने गर्दछन्। साथीहरू, आजको भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यदि तपाईँको मनमा केही जिज्ञासा, सुझाव, सल्लाह, राय रहेको छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाँडैभन्दा चाँडै त्यसको समाधान गर्नेछौँ। साथै तपाईँहरूलाई कुनै अन्य शीर्षकमा भिडियो आवश्यक छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षक अनुसारको भिडियो ल्याउने प्रयास गर्ने नै छौँ। साथसाथै सब्सक्राइब गरेर बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला यस्तै भिडियो हेर्नका लागि। किनभने अबदेखि हामी निरन्तर रूपमा चाहिँ तपाईँको तयारीमा सफल मद्दत गर्नका लागि हामीले तपाईँहरूलाई यस्ता जिके भइहाल्यो होइन, जस्तै कि नायब सुब्बा भयो, खरिदार भयो, दोस्रो पत्र, तेस्रो पत्र, प्रथम पत्र, साक्षात्कृतको भयो है, प्राविधिक सहायकको भयो, कम्प्युटर अपरेटरको भयो, शिक्षक सेवा आयोग, लाइसेन्सको चाहिँ जस्ता निरन्तर भिडियो ल्याउनुको साथै हामीले BEd first year, second year, third year, fourth year पनि सम्पूर्ण सब्जेक्टको text book, model solution, tube solution जस्ता चाहिँ हामीले ज्ञानसँग सम्बन्धित जानकारीहरू चाहिँ हामीले निरन्तर रूपमा पब्लिस गर्ने नै छौँ। त्यस कारणले गर्दा भिडियो अन्तसम्म हेर्दै गर्नुहोस्, आफ्नो लक्ष्य पुरा गर्नुहोस्, सफलता हासिल गर्नुहोस् र समयको उचित कदर गर्नुहोला र अधिकभन्दा अधिक मेहनत गर्नुहोस्। सफलता अवश्य नै हातमा तपाईँको पर्नेछ।